मार्क्स त्यति धेरै म्याटर गर्दैन जस्तो लाग्छ कि सर मलाई चाहिँ। अब भले म एजुकेटर भए पनि अब यसमा केही कुरा डिबेटेबल होला, बट यसलाई चरित्र बिल्ड गर्ने कुरा, क्यारेक्टर बिल्ड गर्ने कुरा चाहिँ पहिल्यैदेखि है हजुरले भन्नु त्यो फियरका कुरा होइन, अब त्यसमा अपर्च्युनिटीका कुरा देख्न सक्नु पऱ्यो नि त। If you think big, then you'll get big. अब तपाईँले देख्नै नदेखेको कुरा कसरी पाउनुहुन्छ? अब त्यो देख्नको लागि पनि तपाईँ पास आउट भइसकेपछि त्यो इन्डस्ट्रीमा गएर उसले तत्कालै कसरी त्यसले कमाउन सक्छ? उसले कम्तीमा पनि अहिले मैले मेरो जोडिएको मेरो पार्टमा चाहिँ जहाँनिर अहिले मैले स्कलरसिपको कुरा जोडेँ नि, त्यो सुरुदेखिबाटै त्यो बचतको कुरा, त्यो पैसा आफूलाई आर्जनको कुराहरू जोडियो भने तपाईँलाई त्यो फियर चाहिँ अलिकति कम हुँदै जाँदो रहेछ र तपाईँलाई आँट गर्न पनि मन लाग्ने, केही कुरा ट्राई गर्न मन लाग्ने हो। यो चाहिँ अब मलाई इनबिल्ड भएको होइन, अब जाँदा जर्नीमा यो धेरै कुराहरू ठोकिएर भइयो होइन, त्यही अरूलाई पनि यो हुनुपर्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि एजुकेसन सिस्टममै अब किन भन्दा मान्छेलाई पढ्न त मन लाग्छ, त्यो पढ्दै गर्दाखेरि चाहिँ कमाउनु पनि सिकाउनु पर्यो। अब यो कुन कुन सेक्टरबाट हुन्छ, अब एउटा यो चाहिँ अब ठुलो डिबेटकै कुरा हो।
यसमा अभिभावकको भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै लाग्छ मलाई, एकदमै लाग्छ।
तपाईँलाई अभिभावकले जुन जहिले बाबा भनिरहनु भएको छैन, बुवाले सपोर्ट गर्नुभयो भन्नुभएको छ होइन, फाइनेन्सियल्ली चाहिँ कहिलेकाहीँ त अप्स एन्ड डाउन्स आउँछ नि होइन, त्यस्तो डाउन्स भएको बेलामा चाहिँ फेरि माथि उठ्नलाई जुन सहयोग चाहिन्छ अनि फाइनेन्सियल फ्रिडम कसरी हुन्छ, उहाँहरूको एक्सपिरियन्स हुन्छ। किनकि कतिका बाआमाले चाहिँ स्कुलिङ एकाडेमिक लाइफमा जोइन हुन पाउनु भएको हुन्न, तर उहाँहरूको यत्रो 50-60 वर्षको उमेरसम्म पुग्दा, 40-50 वर्ष पुग्दा धेरै एक्सपिरियन्स गर्नुभएको हुन्छ, धेरैवटा काममा चाहिँ धेरैवटा सक्सेस या फेलर भएर फेरि उठेर आउनु भएको हुन्छ। त्यो एक्सपिरियन्स चाहिँ आफ्ना छोराछोरीमा चाहिँ कतिको होइन, त्यो एउटा समय दिने हुन्छ नि, आजभोलि त समय नै नदिएर पनि बिग्रिएको छ जस्तो लाग्छ कति कुराहरूमा। तर बाआमाले पनि आफ्ना सक्सेस स्टोरी या फेलर स्टोरीहरू छोराछोरीलाई सुनाउने होइन, अनि छोराछोरीबाट त्यसमा त्यो बेलामा तँ भएको भए के गर्थिस् होइन, त्यो फिडब्याक लिने, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ घरमैबाट सुरु भयो भने अझ राम्रो हुन्थ्यो होला नि यसमा।
एकदमै। यो सुरुवात अहिले मैले ममा जोडिएको मेरो इन्सपिरेसन कुरा जति पनि मैले भने नि, यो सबै मेरो पेरेन्टकै कारण नै आएको हो सर होइन। र यसमा फेरि मैले अर्को जोडिदिउँ, अब मेरो पेरेन्ट्समा सबै कुरा थिएन। मेरो पेरेन्ट्समा जुन जुन उहाँले जे जे देख्नुभयो, जसरी भोग्नुभयो, अब मेरो पेरेन्ट्सले कुनै कुरा अभावमा हुर्किनु भएको थियो र मलाई पनि त्यही अभाव चाहिँ तैँले फिल गर्नुपर्छ भन्ने पनि गराउन खोज्नुभयो कहिलेकाहीँ होइन। अब कहिलेकाहीँ लिडरसिपको कुरामा चाहिँ मलाई जोड बल दिनुभयो उहाँलाई, किन भन्दा त्यो कुरा उहाँले सिकिसक्नु भएको थियो। र फेरि मलाई फाइनेन्सियल मार्केटको बारेमा, वे अफ अर्निङको बारेमा चाहिँ अलिक कम नलेज दिनुभयो, किन भन्दा उहाँ नै त्यसमा नलेजेबल हुनुहुँदैन थियो।